यतिखेर हाम्रो बीचमा वरिष्ठ पत्रकार ऋषि धमला हुनुहुन्छ। ऋषि धमलाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
Thank you so much Khemji.
होइन, सुकुम्बासी बस्तीमा यतिखेर डोजर चल्दैछ, तपाईँ कहाँ हुनुहुन्छ?
अब सुकुम्बासी बस्तीमै बिहानदेखि नै चाहिँ त्यहाँ पुगेर यसो हेरिराखेको छु त्यहाँको अवस्थाको बारेमा। किन भन्दाखेरि अब सुकुम्बासी समस्या समाधान गर्नुपर्छ भनेर मैले सुरुदेखि नै बोलेको मान्छे र रौतहटमा पनि चुनावमा जाँदाखेरि पनि त्यहाँका सुकुम्बासीहरूलाई मैले आश्वासन दिएको थिएँ, सुकुम्बासी समस्या दीर्घकालीन रूपमा समाधान गर्नुपर्छ, घर नभएकाहरूलाई हामीले घर दिनुपर्छ, जमिन नभएकाहरूलाई हामीले जमिन दिनुपर्छ, लाल पूर्जा नभएका मान्छेहरूलाई हामीले लाल पूर्जा दिनुपर्छ। व्यवस्थित बसोबास आजको आवश्यकता हो। सुकुम्बासी समस्या समाधान देशमा अहिलेसम्म हुन सकेन र नयाँ सरकार बालेन शाहको नेतृत्व सरकारले सुकुम्बासी समस्या समाधान त गर्नै पर्छ, तर त्यसको लागि सुकुम्बासीहरूलाई लखटेर समस्याको समाधान हुँदैन। सुकुम्बासीहरूसँग समस्याको समाधान खोज्नको लागि वार्ता गर्ने, संवाद गर्ने, सहमति खोज्ने र उनीहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्ने, सुकुम्बासीको पहिचान गरी व्यवस्थापन गर्नै पर्छ।
होइन, बालेन सरकारले चाहिँ सुकुम्बासीको पहिचान गरेको छैन, यो निर्णय लिनुभन्दा अगाडि उसँग लगत छैन, बालेन सरकारसँग हचुवाको भरमा हटाइरहेको हो भन्ने हो तपाईँको भनाइ?
होइन, लगत होला, तर पनि त सुकुम्बासी समस्या आजको समस्या होइन, यो पचासौँ वर्ष अहिलेको समस्या हो। यसको समाधान गर्नको लागि धेरै पक्षसँग संवाद गरेर सहमति खोज्नुपर्छ। किनभने सुकुम्बासीहरूको भनाइ के छ भन्दाखेरि हामीले कहाँ गएर बस्ने, हामीलाई बस्ने ठाउँ चाहियो। उनीहरूको भनाइ के छ भन्दाखेरि व्यवस्थित बसोबास आजको आवश्यकता हो कि होइन, सुकुम्बासी समस्या दीर्घकालीन रूपमा समाधान गर्नुपर्छ भन्ने मेरो आग्रह हो प्रधानमन्त्री बालेन शाहलाई। अहिलेको अवस्थामा सुकुम्बासीहरूले बस्न पाउनुपर्छ, सुकुम्बासीहरूले खाना पाउनुपर्छ, सुकुम्बासीहरूको घर छैन उनीहरूलाई घर बनाइदिनुपर्छ। सुकुम्बासीहरूलाई लखटेर समस्याको समाधान हुँदैन। तर म सुकुम्बासीहरूलाई पनि भन्न चाहन्छु, अब हामीले देशको खोलाको किनारामा बसेर मात्रै हुँदैन, विभिन्न ठाउँमा बसेर मात्रै हुँदैन। सुकुम्बासीहरूले पनि अब दीर्घकालीन बसोबासको योजना बनाउनको लागि के के गर्न सकिन्छ, के के गर्न पर्छ, अब एउटा छलफल, बृहत छलफल गरौँ। मेरो सबैलाई आग्रह छ, किन भन्दाखेरि सुकुम्बासी बस्तीमा डोजर चलाएर समस्याको समाधान हुँदैन। सुकुम्बासी बस्तीलाई अब सार्नै पर्छ भनी यो बागमतीको कुरा गर्न चाहन्छु म। आज जसरी काठमाडौँको थापाथली, गैरी गाउँ र मनोहरा स्थित जुन नदी किनारामा सुकुम्बासी बस्तीमा जसरी अहिले चाहिँ अब त्यहाँ उनीहरूलाई सार्नको लागि हिजो अस्तिदेखि नै आग्रह गरिएको छ, तपाईँहरूले सर्नुहोस् र व्यवस्थित ठाउँमा अब हामी लगाएर राख्छौँ, तपाईँहरूलाई कुनै समस्या छैन भनेर सरकारले भनिरहँदाखेरि पनि अहिलेसम्म त्यहाँका सुकुम्बासीहरूले बस्ती छोडेका छैनन्। म अहिले थापाथलीमै छु।
होइन, सुकुम्बासीहरूले त आफ्ना खाद्यान्नदेखि लिएर लत्ता कपडाहरू त व्यवस्थापन गरिरहेका छन् नि त, सरकारको आदेश पालना गरेका छन् उनीहरूले। ऋषि धमलाजी, आजको दिनमा।
होइन, सरकारको आदेश पालनै गर्नुपर्छ, सरकारले भनेको कुरो मान्नुपर्छ। तर सुकुम्बासीहरूको भनाइ के छ भन्दाखेरि हामीलाई जहाँ लगिँदैछ त्यो लगेको ठाउँमा हाम्रो लागि बसोबास दीर्घकालीन हुँदैन। प्रधानमन्त्रीले हिजो भन्नुभयो बालेन शाहले, अब म समस्याको समाधान छिटै गर्छु, सुकुम्बासीको पहिचान गर्छु भन्नुभएको छ। पहिचान अहिलेसम्म हुन सकेका छैन। अब आयोगहरू विगतमा धेरै बने सुकुम्बासी समस्या समाधान गर्नको लागि, ती कुनै पनि आयोगले राम्रोसँग काम गरेनन्। त्यसैले अब बालेन शाहको नेतृत्वको सरकारले सुकुम्बासी समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने हो भने देशभरिका सुकुम्बासीहरूको पहिला समस्याहरू के के छ भनेर राम्रोसँग केलाउनु पर्यो, बुझ्नु पर्यो र उनीहरूलाई छ नि कहाँ लगेर राख्दा छ नि उचित व्यवस्थापन हुन्छ, दीर्घकालीन व्यवस्थापन हुन्छ।
होइन, कतिपय नागरिकहरूको त सुकुम्बासी बस्तीमा बस्ने, जग्गा अतिक्रमित गरेर बसिराख्ने, तीन तले घर पनि कतिका छन् भन्ने कुरा आएको छ, सम्पत्ति छ, जग्गा छ, छोराछोरी विदेश पढिरहेका छन्, तर पनि त्यहाँ अतिक्रमित गरेर बसेका छन् भन्ने पनि त छ नि त, होइन?
खेमजी, होइन छ, सुकुम्बासीको नाममा हुकुमबासी पनि छन्। सुकुम्बासीलाई छ नि माइखाने भाँडो बनाएर म सुकुम्बासी हो भनेर सुकुम्बासीको नाममा राजनीति गर्नेहरू पनि छन्। मेरो भनाइ कहाँनिर भन्दाखेरि हामीले सुकुम्बासी समस्या समाधान गर्न पहिला पहिचान त गर्नु पर्यो नि, कति लाख सुकुम्बासी छन् हाम्रो देशमा, जस्तो त्यसको विवाह समाधानको लागि के के गर्न सकिन्छ भन्ने बारेमा छलफल नगर्ने बच्चाको भरमा सुकुम्बासी समस्या समाधान हुँदैन। खेमजी, म सरकारलाई साथ दिने मान्छे हो, सरकारले चालेको कदमलाई मैले समर्थन गरेको छु।
सुकुम्बासी समस्या समाधान गर्नुपर्छ भनेर मैले बारम्बार भनेको छु।
होइन, उहाँहरूको त पीडा छ क्या।
म आज पनि भन्छु, यो समस्या समाधान गर्नको लागि अब सरकारले गुरु योजना ल्याउनु पर्यो, मास्टर प्लान ल्याउनु पर्यो।
आज सुकुम्बासी संयुक्त मोर्चाका अध्यक्षले अहिले भर्खरै, होइन भर्खरै तपाईँभन्दा अगाडि मेरो कुरा भएको छ क्या।
अब सरकारले कति महिनाभित्र, कति वर्षभित्र देशभरिका सुकुम्बासीहरूलाई बसोबास गर्नको लागि उचित व्यवस्थापन गर्नको लागि उनीहरूलाई कसरी अब हामीले सुकुम्बासीको रूपमा छ नि पहिचान गरी घर बनाइदिने, कहाँ घर बनाउने, कुन ठाउँमा बनाउने, कहाँ राख्ने, कसरी राख्ने भन्ने बारेमा सोच्नै पर्छ।
संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका अध्यक्ष,
हेर्नुहोस्, मैले त स्पष्ट रूपमा
होइन एउटा पीडा छ, यहाँले भने जस्तो एउटा पीडा छ होइन। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका अध्यक्षसँग भर्खरै हामीले कुराकानी पनि गरेका थियौँ। रातभरि त्यहाँ सुतेका छैनन् होइन, जागराम बसेको एउटा परिस्थिति छ। कतिपयको त घर टहरा छैन पनि होइन, त्यहाँ चाहिँ कतिपय हुकुमबासी भए पनि। तर सरकारले चाहिँ यसको दिगो व्यवस्थापन गर्न सकेन, त्यहाँबाट चुक्यो। अलिकति व्यवस्थापन गरेर तब मात्र हटाउन सकिन्थ्यो। हिजो फुटपाथ व्यवस्थापनमा पनि समाउँदै रोडमा दौडाउँदै गरेका दृश्यहरू देखिए होइन, त्यतिखेर नि आलोचना भएको थियो। यो किन सरकारलाई कसले सुझाव दिँदैछ यस्तो कुराहरूमा? किन सरकार चाहिँ गम्भीर बन्न सकिरहेको छैन त्यसो भए?
होइन, अहिले जहाँ हामीले एउटा राष्ट्रिय एजेन्डाको रूपमा चाहिँ बहस गरिराखेका छौँ सुकुम्बासी समस्या समाधान गर्नको लागि होइन। जस्तो काठमाडौँको थापाथली, गैरीगाउँ र मनोहरा स्थिति यो ठाउँमा त पहिला पनि तपाईँलाई थाहा थियो, बालेन शाह मेयर हुँदाखेरि पनि उहाँले चाहिँ थापाथलीमा समस्या समाधानको लागि उहाँले पहल गरेको, त्यहाँको टहराहरू भत्काउनुपर्छ भनेर उहाँ लागेकै हो। त्यतिखेरको सरकारले उहाँलाई साथ नदिएपछि उहाँ ब्याक हुनुभएको, अहिले उहाँ आफै प्रधानमन्त्री हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँले चाहिँ अब पहिलो समस्याको समाधान चाहिँ थापाथलीबाट छ नि बस्तीमा रहेका सुकुम्बासीहरूलाई चाहिँ हटाउँछु, त्यहाँ चाहिँ एकदम राम्रो किसिमको बसोबासको व्यवस्थापनको लागि छ नि। जस्तो अब यो ठाउँ त अत्यन्त राम्रो ठाउँ हो नि त, यो ठाउँलाई पार्कको रूपमा कसरी अगाडि बढाउने र त्यहाँ बसेका चाहिँ सुकुम्बासीहरूलाई अन्त्य लगेर राख्छु भनेर उहाँले विकल्पहरू पनि दिनुभएको छ।
हो
तर अब प्रधानमन्त्रीको भनाइ जसरी आयो हिजो, त्यसमा उहाँले चाहिँ अब कति वर्षभित्र, कति महिनाभित्र सुकुम्बासी समस्या समाधान गर्ने हो भन्ने बारेमा चाहिँ स्पष्ट रूपमा उहाँको दृष्टिकोण र विचार आएको छैन। प्रधानमन्त्रीले के भन्नुभएको छ भने वास्तविक सुकुम्बासीलाई यता सक्दो चाँडै जग्गा वितरण हुनेछ भन्नुभएको छ प्रधानमन्त्रीले, चाँडै भन्नुभएको छ।
हो
तर अब सुकुम्बासीले जग्गा अहिलेसम्म पाएका छैनन् देशभरि, कसैले लाल पूर्जा पनि पाएका छैनन्।
हो
कति पीडा छ सुकुम्बासीमा, तपाईँलाई थाहा छ।
हो।
म त रौतरकै कुरा गर्न चाहन्छु। रौतरमा यसपल्ट म जाँदाखेरि हजारौँ मान्छेहरू त्यहाँ सुकुम्बासी छन्, उनीहरूले घर पाएका छैनन्, बस्ने ठाउँ पाएका छैनन्, जग्गा पाएका छैनन्, लाल पूर्जा पाएका छैनन्। त्यसैले म यो सरकारलाई आग्रह गर्न चाहन्छु, अहिलेको अवस्थामा सुकुम्बासी समस्या समाधान गर्न सक्ने हिम्मत सरकारले राख्नै पर्छ। सरकार गम्भीर भएर समस्याको समाधानको लागि पहल गर्नै पर्छ, त्यसको विकल्प छैन। तर अब अहिले बस्ती त तपाईँ उठ्दैछ होइन, थापाथलीको बस्ती त अब उठ्दै छ, आज उठ्छ होइन। त्यहाँबाट चाहिँ उनीहरूलाई हटाउने त सरकारको निर्णय भइसकेको छ। अब कतिपय मान्छेहरू त्यहाँबाट निस्केका पनि छन् होइन, अन्त सर्दै पनि छन्, जाँदै पनि छन्, हिँडेर पनि गइराखेका छन्। मैले देखिरहेको छु कोही मान्छेहरू आफ्नो सामान लिएर। तर कतिपय मान्छेहरू अब नजाने, यहीँ बस्ने र हामीलाई व्यवस्थित बसोबासको व्यवस्था नगरेसम्म हामी नछोड्ने भनेर बसेका छन्। तर सरकारले हिजो भनेको छ हामी डोजर चलाउँदैनौँ, हामी डोजर चलाएर कसैलाई पनि त्यहाँबाट निकाल्दैनौँ, डोजर चाहिँ चलाउनु हुँदैन।
होइन, अब अटेर गऱ्यो भने त डोजर चलाउने नै भनेको छ नि त सरकारले।
होइन, मलाई के लाग्छ भने अब बालेन शाहको नेतृत्वको सरकारले अहिले बस्तीहरूमा डोजर लगाएर सुकुम्बासीहरूलाई त्यहाँबाट निकाले पनि दीर्घकालीन पनि समस्या समाधान हुँदैन। पहिला त उनीहरूलाई चाहिँ सहज रूपमा जानको लागि वातावरण बनाउँ भन्छु म त, बस्तीबाट उनीहरूलाई निकालौँ होइन। थापाथलीमा उनीहरू बसिरहेका छन् भने उनीहरूलाई आग्रह हामीले गर्नै पर्छ, अनुरोध गर्नै पर्छ, उनीहरूलाई सहज रूपमा हामीले छ नि त्यहाँबाट सार्न सक्यौँ भने राम्रो म्यासेज जान्छ। त्यतातिर सरकारको ध्यान जाओस्। प्रधानमन्त्रीले आफै गृह मन्त्रालयको जिम्मेवारी लिनु भएको छ, सम्हाल्नु भएको छ होइन। त्यसैले प्रधानमन्त्री र काठमाडौँ महानगरपालिकाका पदाधिकारीहरूको बिचमा, उपमेयरको बिचमा पनि कुराकानी भइराखेको मैले सूचनाहरू पाएको छु। काठमाडौँ महानगरपालिका पनि सक्रिय भएको छ। त्यसैले खेमजी, अब सुकुम्बासी समस्याको समाधानको लागि सरकारले चालेका कदमहरू कतिपय चाहिँ अप्रिय पनि नहोस्, म भन्छु राम्रो होस्, यसले जनतामा राम्रो मेसेज जाओस्। यो सरकार लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग छ। यो सरकारले चाहिँ जनताको मन जित्नको लागि काम गर्नुपर्छ, जनताको लागि काम गर्ने सरकार हो यो बालेन शाहको नेतृत्व सरकारले होइन। देशमा भएका हरेक समस्याको समाधानको पहिचान गरी त्यसको दीर्घकालीन समाधान खोज्नै पर्छ। जुन किसिमको आशा विश्वास र भरोसा प्रधानमन्त्री दिलाउन खोज्नु भएको छ सुशासनको लागि होइन, त्यतातिर पनि सरकारले ध्यान दिएको छ। सुशासन आजको आवश्यकता हो, भ्रष्टाचार अन्त्य आजको आवश्यकता हो। देशमा भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा यो सरकार प्रतिबद्ध छ, उसले काम पनि गरिराखेको छ। त्यतिर पनि म सरकारले गरेका काम त छ नि, कतिपय कदमको मैले प्रशंसा पनि गरेको छु। तर हाम्रो देशको छ नि अब समस्याहरूलाई चाहिँ अब हामीले समाधान गर्नै पर्छ। समस्याहरू धेरै छन्, सुकुम्बासी समस्या मात्रै होइन, देशमा धेरै समस्याहरू छन्। ती सबै समस्याको समाधान गर्नको लागि अहिलेको सरकार हेमजी मलाई लाग्छ एक्सन ओरिएन्टेडको रूपमै आउनुपर्छ।
धेरै समस्या छन् नि देशमा।
यो सरकारले परिणाम जनतालाई दिनैपर्छ। म त यो सरकारको छ नि काम कारबाही, यो सरकारको जुन किसिमको अभियान छ देशमा विकास र समृद्धिको, त्यतिर चाहिँ यो सरकारले चालेका कदमहरूलाई जनताले पनि साथ दिनुपर्छ भन्ने पक्षमा म छु।
हो।
तर देशमा विकास र समृद्धि आजको आवश्यकता हो, हामीले भनेका छौँ। त्यतातिर सरकारले अब विशेष रूपमा ध्यान दिनुपर्छ होइन, जनताका मागहरूलाई सम्बोधन गर्नुपर्छ, जनतासँग सरकारको सहकार्य हुनुपर्छ। जनताको चाहना अनुसार सरकारले काम गर्न थाल्यो भने जनता र सरकारको बिचको सम्बन्धले एउटा राम्रो परिणामहरू आउँछ होइन। त्यसैले गर्दाखेरि हरेक निर्णय लिनुभन्दा पहिला सरकारले सबै पक्षसँग छलफल गरेर त्यसलाई समस्याको समाधानको एउटा कडीको रूपमा अगाडि बढाउँ, मेरो अनुरोध छ होइन।
हस्।
हाम्रो देशमा अतिक्रमण जग्गाहरू चाहिँ यति छन् देशमा होइन, ठुला ठुला मान्छेहरूले, विभिन्न तरह तरहका मान्छेहरूले, हाम्रो देशका छ नि नेताहरूले अथवा भन्ने हो भने पुराना दलका पहिले छ नि सत्तामा पुगेका पार्टीका नेताहरूले पनि त्यतिखेर अतिक्रमण जग्गाहरूलाई छ नि सुरक्षित गर्न सकेकै हो। हाम्रो देशमा हरेक तपाईँको खोला किनाराको कुरा गर्ने हो भने, नदीको कुरा गर्ने हो भने यति अतिक्रमण गरेका छन् कि अब त्यसलाई चाहिँ यो सरकारले पनि अतिक्रमण जग्गाहरू फिर्ता ल्याउनै पर्छ, जसले गरे पनि त्यसलाई छोड्न मिल्दैन होइन। त्यसैले गर्दाखेरि अब हाम्रो देशमा ठुल्ठुला मान्छेहरूले पनि सुकुम्बासीको नाममा छ नि उनीहरूलाई उचालेर आफ्नो स्वार्थ पुरा गरेकै हो। तर सुकुम्बासीहरूको चाहिँ खास पहिचान पहिला हुनु पर्यो क्या। कति सुकुम्बासी छन्, घर नभएका मान्छेहरूलाई घर बनाइदिनै पर्छ, राज्यले जग्गा दिनै पर्छ, किनभने लाल पूर्जा दिनै पर्छ, त्यो जनताको नैसर्गिक अधिकार हो।
हस्।
त्यसैले म भन्छु कतिपय मान्छेहरूले आज समस्या भोगिराखेका छन्, यसको समाधान खोज्नै पर्छ। सुकुम्बासी समस्यालाई समाधान गर्न म पनि यो सरकारलाई भन्छु लाग्नै पर्छ।
हस्।
तर सुकुम्बासी समस्याको समाधान कसरी गर्ने, त्यसको योजना, कार्यक्रम, नीति हेर्नुहोस् अहिले चाहियो।
यो सरकारले चाहिँ चाँडोभन्दा चाँडो यसको समस्या समाधान होस्, सुकुम्बासीहरूलाई रुवाउने काम नगरियोस्।
सुकुम्बासीहरूलाई छ नि यहाँबाट बागमतीबाट थापाथलीबाट सार्नै पर्छ। तर त्यसको लागि उनीहरूलाई कन्भिन्स गरेर हामीले अहिले काम गर्न सक्यौँ भने त्यो राम्रो सन्देश जान्छ। यी बस्तीहरू अब यहाँबाट हट्दैछन्, हटिरहँदाखेरि यसले छ नि दिन सक्ने सन्देश सकारात्मक हुनुपर्छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।